नमस्कार। महाभारत द्रोण पर्व उत्तरा विलाप 249 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। सुन्दर कोही नहुँदा हजुर सरी पुरुष सम्पूर्ण पृथ्वीभरि स्वर्गैका सब अप्सराहरू टहल गर्दा हुनन् यो घरी। मेरा माफी कता कसैकन पनि प्यारी नमानी ता सेवती सबको हजुर तरनीको मान्नु हुँदो हो काम। स्वामी पाई हजुरलाई म यहाँ खुब भाग्यमानी थिएँ, अहिले त्यही म भागिनी हुन गई वैधव्यता यो लिएँ। साथी जसके हुँदा सनाथिनी मझैँ लाग्दैन थियो कोही पनि, जान्नु हो सनाथिनी अब मझैँ कोही भएनन् भने। उठ्नुहोस् किन सुत्नुहुन्छ यसरी खाली जमिनमा यहाँ, कोमल देह छ यो कठोर भुइँमा सुत्नु उचित हो कहाँ। मेरा जाङ दुईमा स्याहार्न लिनु भई राखे ममाथि दया, पहिलेकै सरी लोटी बक्सनु होस् लोट्ने इरादा भया। दुखले व्याकुल भई मरुन्छु अहिले लेटेर पाउमा, सुन्दै त्यो नसुने झैँ किन हजुर सुत्नु भएको यहाँ। मैले छैन गरेकी चुक अझ तलक तनमन वचनले रते, हे नाथ फेर किन भो कठोर हृदय यो अहिले हजुरको अति। सजनहरू दरिद्रहरू जतिले आए पुकार गर्दथे, आश्रा पाई हजुरको सकलती आनन्दमा पर्दथे। सोही नाथ हजुर पुकार नसुने मेरै समेत यो घरी, सुत्नुहुन्छ अचेत भएर किन हो सामान्य मानिस सरी। दुधका फेन समान बिस्तर उपर जसलाई देखिली खुस हुन्थे म अगाडि मग्न भई खुबु सम्पूर्ण तन मन दिई। सोही आफ्नो खसम प्रभु हजुरको यो हाल अहिले हुनु, सामनेमा बस हेर्न सक्दछु हो व्यर्थै छ मैले रुनु। जो रीतिले बहुतै विलाप गरिरुँदै फेरि उसै बिचमा लोटिन मोरोचित भई नयाँ ती विधुवा पृथ्वी तलैमा ता। कृष्ण अर्जुन र युधिष्ठिर जति हुन् सब भाइ पाण्डवहरू, आए फेर तै द्रौपदी सहितका रानी सुभद्राहरू। आफ्ना पुत्र वधु दुवै तीजनको देखे जसै दुर्गति, रानीहरू सहित ती पाण्डव सबै शोक गर्न लागे अति। कस्तै दुःख परोस् अधैर्य नहुने राजा युधिष्ठिर पनि लागे गर्न विलाप यस तरहले हा प्राण पुत्रै भने। जो जो दुःख अघि हामीलाई हुनको अल्पै थिए दुःख त्यो दुःख सबसै दुःख यो हुन गयो तिम्रो मरणको अति। हाम्रा जति पुत्र छन् ती सबमा लायक तिमी एक थियौ, कसले भार अब लिन्छ हामीहरूको सब सुख छुटाइदियौ।
हा पुत्रै अब धैर्य राखी कसरी हामीहरू सब रौँ, कुन रितले गरी बन्धुका सँगमा तिम्रो वियोग यो कौँ। हाम्रा सामु मर्यौ अनाथ सरी भई भन्ने हिसाबले गरी गर्ने छन् अपकृति हामीहरूको सम्पूर्ण पृथ्वीभरि। जुन राज्य लिनलाई हामी यसरी लड्छौँ सबै ज्यान दिई, कसले गर्दछ भोगलौ अब यहाँ यो राज्यलाई ली। हे प्यारा अभिमन्यु त्यो सब थियो तिम्रा निमित्तैमा, राज मिल्ने घरीमा मर्यौ तिमी यहाँ खुब कष्ट पाइया। राज मिल्ने घरीमा मर्यौ तिमी हो खुब कष्ट पाइया। जो आनन्द दियौ अगाडि तिमीले हाम्रा कुमारै भए, त्यसदेखि बढी शोक यस घरी भयो तिम्रो यहाँ प्राण गई। छाडी बान्धव सब गयौ तिमी कहाँ यस्ता हिसाबले गरी, हे बाबु भनलौ मलाई ती कुरा एक बार उठियो घरी। हे बाबु भनलौ मलाई ती कुरा एक बार उठियो घरी, एक बार उठियो घरी। क्रमशः